उपचारको कुरा गर्दाखेरि चाहिँ आँखामा यस्तो मासु पलाइसकेपछि औषधि हालेर हुँदैन है, त्यसको एकमात्र उपचार भनेको चाहिँ शल्यक्रिया नै हो। शल्यक्रिया गरेर त्यो मासु फाल्न नै पर्ने हुन्छ। तर तपाईहरुले जस्तो कि आँखा रातो हुने, बिजाउने, अप्ठ्यारो हुने त्यस्तो छ भने चाहिँ औषधि हालेर त्यो समस्याको लागि चाहिँ हामीले समाधान गर्न सक्छौँ। मासु धेरै सानो छ, आँखाको नानीलाई जस्ट छोएको मात्रै छ भने चाहिँ त्यस्तो खालको मासुहरूलाई अपरेसन गर्न आवश्यक हुँदैन र त्यस्तो खालकोलाई चाहिँ हामीले निगरानीमा राख्छौँ। 6-6 महिनामा अथवा 3-3 महिनामा मासुको अवस्था हेरिकन हामीले निगरानीमा राख्छौँ र फलोअपमा बोलाउँछौँ। तर त्यो मासु धेरै नै बढेर कालो नानीसम्म पुगिसकेको छ, त्यसले नानीको बनोटमा केही फरकहरू ल्याइरहेको छ, तपाईँको दृष्टिमा कुनै समस्या ल्याइराखेको छ, हेर्दाखेरि पनि धेरै नै ठुलो मासु अप्ठ्यारो खालको देखिरहेको छ भने हामीले त्यो मासुलाई शल्यक्रिया गर्न आवश्यक हुन्छ र त्यस्तो मासुहरूलाई चाहिँ हामीले शल्यक्रियाबाट नै उपचार गर्ने गर्दछौँ। सो आँखामा यस्तो मासु पलायो भने त्यस्तो मासुहरूसँग आत्तिनु आवश्यक छैन। यो कुनै हानिकारक मासु होइन, यो नराम्रो खालको यसको कुनै नकारात्मक असर पनि हुँदैन। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो बिस्तारै बढ्दै जान्छ र यो बढ्दै गएपछि आँखाको कालो नानीको बिचको भाग होइन, जसलाई हामीले प्युपिल भन्छौँ, त्यो बिचको भागमा पुग्नुभन्दा अगाडि नै अपरेसन गर्न आवश्यक हुन्छ, किनभने त्यो बिचको भागमा पुगिसकेपछि चाहिँ यसले दृष्टिमा धेरै नै समस्या ल्याउन सक्छ। सानो खालको मासुहरूको लागि चाहिँ कस्मेटिकल्ली धेरै आफूलाई स्ट्रेसमा राख्ने चाहिँ नगर्नु होला। त्यसको लागि चाहिँ कुनै पनि उपचारको आवश्यकता पर्दैन। रातो हुने, बिजाउने, सुक्खापन महसुस हुने भइराखेको छ भने त्यो कुराहरूको लागि चाहिँ अवश्य पनि उपचार आवश्यक छ। सो आँखाको सुक्खापन कसरी निवारण गर्ने भनेर चाहिँ अर्को भिडियो छ, त्यो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला।